गए होला, दिनमै आउला सूर्यलाई थाहा होला।
माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
नमस्ते, nepalisite.com मा यहाँलाई स्वागत छ। यदि तपाईँहरूको फर्स्ट टाइम हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज तल सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुहोला भिडियो मन पर्यो भने, र सेयर पनि गर्नुहोला। आजको भिडियोमा कसको कुरा गर्नु गइरहेको छु भने इन्डियन सिङ्गर, कम्पोजर, म्युजिसियन अर्क मुखर्जीको एउटा नयाँ उहाँले म्युजिक भिडियो निकाल्नु भएको छ, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। यहाँ धेरैलाई पनि थाहा भएको होला, अर्क मुखर्जीले चाहिँ केही समयदेखि चाहिँ नेपाली पुराना गीतहरूलाई चाहिँ आफ्नो भर्जनमा कभर भर्जन गरेर चाहिँ युट्युबमा चाहिँ पब्लिस गरिरहनु भएको छ र धेरैले मन पराउनु पनि भएको छ उहाँको गाउने स्टाइल भनौँ न, स्पेसली नेपाली लोकगीतहरूको प्रति उहाँको माया होइन। सो यो केही दिन अगाडि मात्रै पनि उहाँले एउटा अर्को गीतको कभर गर्नुभएको छ, माछी काँडैले भन्ने गीत। र उहाँले आफ्नो युट्युबमा पनि टाइटलमा लेख्नुभएको छ कि दार्जिलिङ सेसन्स लाइभ। यो गीतको म्युजिक भिडियो चाहिँ उहाँको डिस्क्रिप्सन अनुसार चाहिँ के छ भने दार्जिलिङमा सुट गरिएको, लाइभ सुट गरिएको होइन। र एउटा यो चाहिँ नेपाली फोक म्युजिकलाई चाहिँ एउटा भनौँ न ट्रिब्युट जस्तो गरेर निकालिएको हो। एउटा रेस्पेक्ट देखाउनु भएको छ उहाँहरूले चाहिँ नेपाली म्युजिकप्रति।
मेरो माया कुन दिशा मुलुका, मेरो माया कुन दिशा मुलुका, कुन दिशा मुलुका, कहिले आउला घाम जस्तै।
र यो गीत यहाँहरूले अर्क मुखर्जीले गाउनुभन्दा अगाडि पनि सुन्नु भइसकेको छ होला, युट्युबमा राखिएको पनि छ भिडियो, दिवस गुरुङजीले गाउनुभएको। र हामीले दिवस गुरुङलाई पनि सोध्यौँ यो गीतको बारेमा होइन। अनि उहाँले लेख्नुभयो कि हामीलाई रेस्पोन्ड गर्नुभयो कि उहाँको बुवाले चाहिँ फर्स्ट टाइम, उहाँको बुवा चाहिँ ओबी सोल्टीको नामबाट चिनिनुहुन्थ्यो, 1970sतिर चाहिँ उहाँले यो गीतलाई रेकर्ड गर्नुभएको थियो अरे है। अनि धेरै हिट भएको थियो त्यतिखेर यो गीत। र उहाँको पनि एउटा सानो यहाँ क्लिप हामी राखिदिन्छौँ उहाँले गाउनुभएको।
होला दिनमा आउने सूर्यलाई थाहा होला, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
त्यसै गरेर हामीले अर्क मुखर्जीसँग पनि सोध्यौँ यही गीतको बारेमा चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने एउटा यो नेपाली गीतहरू गाउनुको कारण चाहिँ के रहेछ भन्ने कुरा उहाँसँग सोद्धाखेरि चाहिँ उहाँको टिमले हामीलाई के भन्नुभयो भन्दाखेरि उहाँको नेपाली म्युजिकप्रतिको एकदम माया चाहिँ एकदमै छ। अनि स्पेसली यो इलाम दार्जिलिङ तिर चाहिँ उहाँको सानैदेखि चाहिँ राम्रो रिलेसन भएको हुनाले पनि हो, अनि त्यही भन्नुभएको छ। र यो गीतको बारे सोद्धाखेरि चाहिँ अब उहाँले हाम्रो दिवस गुरुङजीहरूलाई पनि क्रेडिट दिनुभएको छ, तर यो गीतको मेलोडी चाहिँ धेरै पुरानो हो भनेर पनि भन्नुभएको छ होइन। योभन्दा अगाडि उहाँले अल्लारे नानी केसी भन्ने गीतको पनि कभर गर्नुभयो। त्यसै गरी हरि महर्जनसँग रेशम फिरिरीको पनि कभर भर्जन गर्नुभयो। यो गीतहरूको डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएका छौँ, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ गीतहरू। होपफुली यहाँले यो भिडियो मन पराउनु भयो होला। भनिन्छ नि, सङ्गीतको कुनै भाषा हुँदैन, कुनै जात देश हुँदैन भनेर, उहाँको यो म्युजिक भिडियोले पनि त्यही प्रुभ गरेको छ। Thank you for watching.
माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।